शुभ बिहानी सबैजनालाई। आज चाहिँ डे 11 होला I think, ठ्याक्कै त मलाई पनि थाहा छैन, डे 11 नै पुगिसक्यो होला। आज चाहिँ म पानी हाल्छु किनकि म आत्तिसकेँ, म धैर्य गर्न सक्दिनँ। यति यति पलाइसकेको छ, पानी हालेर 2-4 दिन पानीलाई पनि त सेट हुन टाइम लाग्छ होइन, त्यतिखेरसम्म त अलिकति ग्रो होला यो। अब यतिको चाहिँ हुँदाखेरि माछा यताउता जाँदाखेरि यसमा चाहिँ सँगै उक्किहाल्छ कि, किनकि जराले समातेको हुँदैन राम्रोसँग, उक्किहाल्छ। त्यही भएर अब मलाई के डर लाग्यो भने अब पानी हालेन भने यो चाहिँ माथि पात कुहिएर जान्छ कि भन्ने डर लाग्यो होइन। त्यही भएर पनि आज म यसमा पानी हाल्नेवाला छु। अनि पानी हालेर 3 दिन होल्ड गर्छु, 3 दिनसम्म अलिकति ग्रो हुन्छ। अनि 3 दिनपछि चाहिँ माछा हाल्छु होला सायद होइन। आज 11 दिन भइसक्यो, 4 दिन होल्ड गर्छु, 15 दिनसम्म चाहिँ यसलाई अलिकति हुन दिउँ न भनेर। यो चाहिँ अलि चाँडै भइसक्यो जस्तो फिल भयो मलाई चाहिँ त्यतिखेर, किनकि हुन त टेम्परेचर मेन्टेन गरेको थिएँ, पानी हाले मैले हिटर लगाएर हिटरको भित्र डुबाएर राखेको थिएँ, त्यही भएर पनि हुनसक्छ यसमा चाहिँ चाँडो भएको थियो। बिचरा माछाहरूलाई तनाव भइहाल्यो कि यो साँघुरो ठाउँमा पोक पुच्छर खाइदिएखा, प्वाख खाइदिएखा, अरू माछाहरूले यिनीहरूलाई टचर दिइरह, आफूले एउटाले अर्कालाई एउटाले अर्कालाई खाइरह, यिनीहरूलाई पनि गाह्रो भयो, यिनीहरू पनि मर्छ कि जस्तो मलाई डर लागेर अझै हाल्छु। अब यहाँ पनि सानो सानो उम्रेको छ, यतिकै माछा हाल्ने पनि कुरा हुँदैन, पानी पनि सेट हुन दिनु पऱ्यो होइन। 4 दिनसम्म पानी चाहिँ भरेर रेडी राख्छु। आज सब झिक्छु यसलाई। म थाकिसकेँ, म आत्तिसकेँ कि यो अब यो यहाँनिर हेर्दा हेर्दा यार कहिले उम्रिन्छ कहिले उम्रिन्छ। म चाहिँ यत्रो दिन भइसक्यो, 11 दिन भइसक्यो, भर्खर कोही भर्खर टुसा पलाखा, कोही 2 पात मात्रै हालेखा, कोही कोही अलिअलि ठिकै भएको छ। अब आज चाहिँ म पानी हाल्नेवाला छु, 3 जार पानी किनेर लिएर आउँछु अनि 3 जार पानी हाल्छु यसमा। 3 जान्छ कि 4वटा जान्छ मलाई पनि ठ्याक्कै एक्ज्याक्ट थाहा छैन। पहिला पहिला 4 हाल्थेँ जस्तो लाग्छ, अब आज हेरौँ कति जान्छ। आज हालिदिन्छु जे परे पर्छ है। ल हेरौँ कस्तो देखिन्छ पानी हालिसकेपछि, जरा कति उक्केर आउने हो कि बिरुवाहरू। बिस्तारै हाल्नुपर्ने हुन्छ, पानी पनि एकदम टाइम लाग्छ पानी हाल्नलाई, बिस्तारै हाल्नुपर्छ। अब पानी चाहिँ बिस्तारै हाल्नुपर्ने हुन्छ, पानीले चाहिँ बिरुवाहरूलाई पनि असर नपरोस् अनि यो सोइल पनि यताउता नचलोस् होइन। सानो बिरुवा फेरि चल्यो भने सुक्ने, पानीमा उत्रिने डर हुन्छ। र बिस्तारै म चाहिँ कचौराले हालिरहेको छु। तपाईँहरूले चाहिँ पाइप हुन्छ नि, पम्पले पनि युज गर्न सक्नुहुन्छ। मेरो पम्प चाहिँ ठ्याक्कै कहाँ राखेँ भन्ने नि मलाई थाहा छैन कि, त्यही भएर चाहिँ यत्तिकै यसरी हाल्नु पनि सकिन्छ है। जुगाड लगाएको पानी बिस्तारै भरिँदैछ। पानी हाल्दा यस्तो देखेको छ। अब हाल्नु मात्रै म दुई हजारमा चाहिँ पानी हालेँ। हजुर है, अब त्यही हो, पानी हाल्ने तरिका पनि बिस्तारै हाल्नुपर्छ, किनकि मुनिकोलाई असर पर्नु हुँदैन। अनि यहाँ यस्तो देखिरह, अब हेरौँ, अहिले भर्खर टुसा पलाएको छ, यसरी टुसा पलाएको पनि बिस्तारै उम्रिँदै गर्छ। उता यहाँ माथि वालमा के भन्छ सिसामा आएको पनि पलाएको छ भर्खर टुसा, त्यसले तल समाउँछ समाउँदैन हेरौँ। अब तल जाने बित्तिकै पहिरो उत्रेर आउँछ क्या, त्यसो पानी बिस्तारै यसरी हाल्दाखेरि कुनै पनि सेट उत्रिँदैन, त्यो डर हुँदैन है। थोरै प्रेसर पर्ने बित्तिकै त्यसले चल्छ नि त, त सेट पकाउँदैन, अनि त्यही भएर त्यो उक्किने डर हुन्छ। यो एउटा सिट्समा आइसकेको छ, यो चाहिँ उम्रिँदैन होला, I think उम्रिँदैन, यो चाहिँ वेस्टेज हो। त्यस्तो मेरोमा सायद छैन अहिले, कुनै पनि माथि आएको छैन, सबै राम्रोसँग समातेको छ जस्तो लाग्यो। हेरौँ अब कस्तो उम्रिन्छ, फेरि उम्रिँदै जान्छ अरू पनि है त। ल